यदि तपाईले फेसबुकमा भिडियोहरू अपलोड गर्दाखेरि त्यही भिडियोलाई नै स्टोरीमा चाहिँ सेयर गर्नुहुन्छ भने त्यसले कुनै फाइदा दिँदैन साथीहरू। अहिलेको नयाँ अपडेट अनुसार तपाईहरूले चाहिँ नि अर्निङ गर्न चाहनुहुन्छ स्टोरीबाट भने स्टोरीमा चाहिँ अलगै कन्टेन्ट चाहिँ तपाईहरूले पोस्ट गर्नुपर्ने हुन्छ र जौनो रिल हामीले चाहिँ नि रिल सेक्सनमा गएर पोस्ट गर्छौँ भिडियो, त्यो भिडियो चाहिँ अटोमेटिक त्यहाँ स्टोरीमा सेयर हुने सिस्टम हुन्छ। त्यसलाई चाहिँ नि डिसेबल गर्नुहोस्, त्यसलाई क्यान्सल गर्नुहोस् र नयाँ फ्रेस कन्टेन्ट चाहिँ नि स्टोरीमा हाल्नुहोस्। अहिले चाहिँ नि स्टोरी प्लस चाहिँ नि इमेजमा पनि राम्रो अर्निङ फेसबुकले दिइरहेको छ। रिलमा भन्दा यिनमा रिच बढी हुन्छ र चाहिँ नि इन्कमको दायरा पनि अहिले फराकिलो बनाएको छ, किन स्टोरीलाई पनि एउटा चाहिँ नि अलगै सिस्टम गराएको छ र त्यसमा चाहिँ नि फ्रेस हाल्नुपर्छ। र तपाईहरूले चाहिँ भिडियो अपलोड गर्दाखेरि रिलबाट या पोस्टबाट भिडियो अपलोड गर्नुहुन्छ, त्यसबाट अपलोड गर्दाखेरि त्यो चाहिँ नि केही एउटा पोर्सन चाहिँ कट भएर चाहिँ स्टोरीमा जान्छ, त्यसले चाहिँ नि तपाईहरूलाई अर्निङ दिँदैन है साथीहरू। यो नयाँ एकदमै महत्त्वपूर्ण जानकारी फेसबुकले अपडेट गराएको छ। तपाईहरू यस विषयमा कतिको जानकार हुनुहुन्थ्यो त्यो मलाई थाहा भएन र मैले साना साना विषयहरू ल्याउने गर्दछु, तर त्यो निकै महत्त्वपूर्ण हुन्छ। बुझ्नुभयो भने है, बुझ्नु भएन भने त ए के भने होला यसले जस्तो पनि लाग्न सक्छ, तर चाहिँ नि यो निकै महत्त्वपूर्ण जानकारी हो साथीहरू। किनभने अहिले स्टोरीमा पनि राम्रो अर्निङ दिइरहेछ र अर्निङ गर्नेहरूले, एक्टिभ रहनेहरूले राम्रो नै इन्कम गरिरहनु भएको छ स्टोरीबाट। त्यसपछि गएर तपाईँहरूको फोटोमा पनि राम्रो रिच हुन्छ साथीहरू, रिलको भन्दा फोटोहरूमा चाहिँ नि राम्रो रिच हुन्छ र राम्रो एउटा फेरि फ्रेम साइज चाहिँ बराबर, एकदम बराबर हुनुपर्छ साथीहरू। हाल्दाखेरि चाहिँ नि कुनै पनि साइजको फोटो हालियो र चाहिँ बोर्डरहरू भयो या चाहिँ नि त्यो रिलहरूमा विशेष गरेर भिडियोहरू हाल्दाखेरि तपाईँहरूको यो बोर्डरहरू चाहिँ नि बराबर चाहिँ नि भएन, साइज मिलेन, यो रेसियो मिलेन भने विशेष गरेर रेसियोको विषय मैले बार बार उठाइरहन्छु। तपाईँको कन्टेन्ट जति नै राम्रो भए पनि, भिडियो जति नै राम्रो भए पनि फेसबुकको रेसियो मिलेन भने एउटा चाहिँ नि फ्रेम या चाहिँ नि ल्यान्डस्केप या चाहिँ नि पोर्ट्रेट मोडमा चाहिँ नि राम्रो एउटा सही चाहिँ नि फ्रेम भएन र साइडमा या कुनै कालो घेराहरू केही देखियो भने तपाईँले खिचेको फ्रेस भिडियो पनि फेसबुकले चाहिँ नि रियुज कन्टेन्ट भनेर चाहिँ त्यसमा चाहिँ नि मोनिटाइजेसन लिमिट लगाइदिन्छ र त्यसबाट तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्न साथीहरू। यो निकै महत्त्वपूर्ण जानकारी छ र तपाईँहरूले गएर इनसाइट सेक्सनमा गएर तपाईँहरूका भिडियोहरू हेर्दै जानु होला। तल मोनिटाइज लिमिट या चाहिँ इम्प्याक्ट भनेर चाहिँ रातो रातो कलरमा चाहिँ नि लेखेको चाहिँ आएको छ भने त्यो भिडियोहरूलाई तुरुन्तै डिलिट गर्नुहोस्, किनभने त्यो राखेर चाहिँ तपाईँहरूलाई फाइदा हुँदैन साथीहरू। यो निकै महत्त्वपूर्ण जानकारी थियो। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त साथीहरू, नमस्कार।